नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, आज फेरि म हजुरहरूको लागि पोल्ट्री सम्बन्धी, कुखुरा पालन सम्बन्धी, कुखुरा पालनमा लाग्ने रोगहरू, घातक रोगहरू, सामान्य रोग होइन साथीहरू, एकदमै घातक रोग जसको बारेमा कतिपय किसानहरूलाई थाहा पनि छैन होला, कतिपय साथीहरूले भोग्नुभएको छैन होला, कतिपय साथीहरू नयाँ पनि हुनुहुन्छ होला। त्यही भएर साथीहरू, भिडियो माध्यमले हजुरहरूमा यो कुराको जानकारी, यो बिमारी कुन कुन बिमारीहरू कुखुराहरूमा लाग्छन् जो कि एकदमै घातक छन्, खोर सखापै पार्न सक्छन्, त्यस्तो बिमारीहरूको बारेमा म आज कुरा लिएर जानकारी लिएर आएको छु साथीहरू। साथीहरू, यो भिडियोलाई अरू भिडियोलाई नहेरे पनि यो भिडियोलाई चाहिँ अन्तसम्म नै हेरिदिनु होला साथीहरू, किनकि यो सानो भिडियोले गर्दाखेरि आउने समयमा जो छ ठुलो क्षति हुनबाट हजुरलाई रोक्न सक्छ, बचाउन सक्छ साथीहरू। र म आज 3-4वटा त्यस्तो बिमारीको बारेमा, कुखुरा पालनमा लाग्ने बिमारीको बारेमा बताउन गइरहेको छु जो कि एकदमै घातक छन् साथीहरू। पहिलो नम्बरमा रानीखेत, दोस्रो नम्बरमा गम्बारो, तेस्रो नम्बरमा सिआरडी, चौथो नम्बरमा फलपोक्स, जो कि प्राय जो छ बढी यो हाम्रो नेपालमा कुखुरा पालनमा देखाइ पर्छ। र यो चारवटा रोगहरूको बारेमा जो छ अब डिटेलमा कुरा गरौँ। यो रोग कतिको घातक छन्, यो रोग लागेमा के सिम्टम छ र यो रोगबाट बचाउनको लागि हामीले कुखुराहरूलाई के के जो छ औषधि या दबाई पानी या म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। पहिलो नम्बरमा छ रानीखेत साथीहरू। रानीखेत जो छ एकदमै घातक रोग हो, जो कि एकदमै बढी जो छ स्पिडमा या छिटो फैलिने गर्छ साथीहरू। एउटा कुखुराहरूमा रानीखेतको सिम्टम देखियो भने एकदमै खोरमा भएको सबै कुखुराहरूमा एकदमै छिटो रानीखेत फैलिन्छ साथीहरू। यो रोग धेरै जो छ हाम्रो नेपाली साथीहरूले भोगिसक्नु भएको छ। यो वर्ष लगभग हाम्रो नेपालमा जो छ रानीखेत बिमारीले गर्दाखेरि किसानको जो छ यो वर्ष मात्र करोडौँको क्षति भएको छ रानीखेतले गर्दा मात्र। धेरै कुखुरा पाल्नेको त लाखौँमा नोक्सान भइरहेको छ। घर घरमा 2, 5, 10वटा पाल्ने पनि एउटा नबाचिकन सबै मरेको अवस्था छ साथी। यो रानीखेत रोग यस्तो हो कि यो लागेमा कुखुरा बाँच्छ भन्ने खासै चान्स हुँदैन साथीहरू। त्यही भएर यो कुखुरालाई रोग नलागोस् भनेर हामीले यसको भ्याक्सिन जो छ एउटा 7 दिनमा, एउटा 28 दिनमा ब्रोइलर कुखुरालाई, र हामीले बढी पालिरहेको छौँ। जस्तो लेयर्स कुखुरा 2 वर्षसम्म पाल्नुपर्छ, लोकल कुखुरा 4-5 महिनासम्म पाल्नुपर्छ, गिरिराज कुखुरा 4-5 महिनासम्म पाल्नुपर्छ। यस्तो कुखुराले चाहिँ हामीले जब 28 दिनको दिन्छ त्यसमा जबसम्म हामीले कुखुरा पालिन्छ प्रत्येक महिना महिनामा हामीले रानीखेतको भ्याक्सिन दोहोऱ्याइरहनु पर्ने हुन्छ। यति गर्नुभयो भने चाहिँ साथीहरू रानीखेतको रोगबाट हजुरले आफ्नो कुखुरालाई बचाउन सक्नुहुन्छ। र भ्याक्सिन दिँदाखेरि बिहानको चिसो समयमा, दिउँसो घाम लागेर चर्को भएको बेलामा, गर्मी भएको बेलामा होइन कि एकदमै चिसो बेलामा बिहानको समयमा 4-5 बजे या 5-6 बजे, 6 बजेभन्दा 6 या 7 बजेभन्दा पहिला पहिला हजुरले भ्याक्सिन दिइसक्नु पर्ने हुन्छ साथीहरू। र साथीहरू, यो रोग लागेमा यसको सिम्टम के छ? हरियो दिशा गर्ने, हल्का सेतो र हरियो दिशा गर्ने, र जो छ कुखुराको जो छ घाँटी बटारेर आकाशतिर हेर्ने। अब सबै कुखुरा त त्यस्तो हुन्न, प्राय जो छ हुलको बिचमा त्यस्तो कुखुरा पाइजान्छ, घाँटी बटारेर माथि आकाशतिर हेरेर बस्ने त्यस्तो कुखुरा छ भने या हरियो दिशा गरेको छ भने त्यसलाई रानीखेतले छोयो भने बुझ्नुहोस् साथीहरू। रानीखेत लागेमा साथीहरू तपाईँको खोरमा भएको कुखुराहरू मर्न बेरै लाग्दैन साथीहरू, सबै एक्कासी मर्न थाल्छन् साथीहरू। त्यही भएर साथीहरू यति कुराको चाहिँ ध्यान दिनु होला साथीहरू। अब लागिसकेपछि यसको उपचारै छैन साथीहरू, रानीखेत यो बिमारी लागिसकेपछि यसको उपचारै छैन साथीहरू। त्यही हामीले जस्तो इम्युनिटी पावर बढाउनुको लागि हल्का भिटामिनहरू, इम्युनिटी केयरहरू दिन सकिन्छ, अरू त्यसले काम गरेर मात्र, नत्र यसको चान्सै छैन साथीहरू रोग लागिसकेपछि ठिक होला भन्ने। र अर्को छ गम्बरो साथीहरू। गम्बरो यसको पनि हामीले रानीखेत जसरी नै भ्याक्सिन दिनुपर्ने हुन्छ। यसको भ्याक्सिन जो छ पहिलो भ्याक्सिन 14 दिनको दिनमा, अर्को दोस्रो भ्याक्सिन 21 दिनको दिनमा दिनुपर्छ। र यसको भ्याक्सिन पछि हामीले दोहोऱ्याउनु पर्दैन साथीहरू, किनकि यो बिमारी यस्तो हो कि जो 2 हप्तादेखि 6 हप्ता बिचको चल्लाहरूमा यो देखाइपर्छ साथीहरू, कुखुराहरूमा देखाइपर्छ। 2 हप्तादेखि 6 हप्ता बिचको कुखुराहरूमा यो चल्लाहरूमा देखाइपर्छ साथीहरू। यो बिमारी लागेमा साथीहरू हजुरले जो मरेको कुखुराहरूमा हेर्नु होला, साँप्रा चिरेर हेर्नु होला, भित्रको जुन नसा हुन्छ नि, मसिनो सानो नसा हुन्छ नि, त्यसमा रगत जमेको देख्नु होला। पाङ्रामा पनि हल्का त्यो पाङ्रा हजुरले खोलेर हेर्दा भित्र जो पाङ्राको पछाडि भित्र जो हुन्छ मासु भागमा, त्यसमा पनि रगत जमेको जमेको थप्लो होला साथीहरू। त्यताबाट हजुरले चिन्न सक्नुहुन्छ। र अर्को कुरा, ज्वरो आए जसरी जिङ्रिङ्ग परेर टाउको तल मुन्टो घिसारेर जिङ्रिङ्ग परेर पखेटा फिजाएर जिङ्रिङ्ग परेर बसेको पनि हजुरले ज्वरो आउँछ यो गम्बरोले, त्यो देख्न सक्नुहुन्छ साथीहरू। अब यो रोग लागिसकेपछि पनि यसको मोर्ट्यालिटी जो छ कस्तो गतिमा छ भने एक दिनबाट लिएर 5 दिनसम्म एकदमै, आज मोर्ट्यालिटी 10वटा भएको छ भने, जस्तो हुलको कुखुराको म फर इक्जाम्पलको लागि आज आज 10वटा भएको छैन, भोलि 20 30 फेरि 30, 5 दिनसम्म 50 पुग्छ। फेरि जो छ मर्ने रेसियो त्यसको जो हुन्छ फेरि 40 30 20 10 गरेर एकदमै बन्द भइदिन्छ क्या। यो रोग यस्तो छ साथीहरू। पहिला एकदमै पिक लिन्छ, मोर्टालिटी जो हुन्छ मर्ने जो हुन्छ गति एकदमै बढिदिन्छ, फेरि 81 आएर 5 दिनपछि चाहिँ 81 घटिदिन्छ। त्यसपछि चाहिँ आफै जो हुन्छ मर्न त साथीहरू एकदमै हाई क्वान्टिटीमा मर्छ, तर बाँचेको कुखुरा हुन्छ पछि त्यो रोग जस्तो कि अब 7-8 दिनपछि तपाईँको त्यो कुखुराहरू मर्ने चान्स चाहिँ कम हुन्छ साथीहरू। जो मऱ्यो तपाईँको 5 दिनसम्म एकदमै पिग्ले, त्यसपछि पनि 3-4 दिनमा तपाईँको एकदमै डाउन भइदिन्छ, त्यसपछि खासै मर्ने हुँदैनन् साथीहरू। तर जो हुन्छ कुखुराहरूलाई त्यो गम्बरोले गर्दा असर परिसक्यो, बाँचेको कुखुराहरू पनि त्यति राम्रो जो छ हेल्थी चाहिँ हुँदैनन् साथीहरू। र यो रोग लागेमा पनि राम्ररी जो छ कुखुरा मर्छन् साथीहरू, नराम्रो तरिकाले कुखुरा मर्छन् साथीहरू। भएका खोरमा भएका कता कतै त साथीहरू 100% कुखुरा मरेको पनि देखिएको छ साथीहरू। त्यही भएर साथीहरू यो रोगलाईबाट आफ्नो कुखुरालाई बचाउनुको लागि हामीले जो छ पहिले नै भ्याक्सिन दिनुपर्ने हुन्छ। एउटा 14 दिनको दिन, एउटा 21 दिनको दिनमा हजुरले भ्याक्सिन दिनुभयो भने चाहिँ यो रोगबाट आफ्नो कुखुरालाई जो छ बचाउन सक्नुहुन्छ। अब आउँछ साथीहरू सिआरडी। सिआरडी भने यस्तो रोग हो, CRD mean chronic respiratory disease. यो रोग यस्तो सास प्रणालीको रोग हो साथीहरू। यो रोग कसरी लाग्छ साथीहरू? यो रानीखेत गम्बरो भने यो भाइरल डिसिज हो र यो सिआरडी जो छ हाम्रो म्यानेजमेन्ट या पानीमा खराबी या हावा त्यस्तै लागेमा या दानामा कारण, यो दानाको कारण फैलिन सक्छ। यो जस्तो हामीलाई रुवा खोकी लाग्छ, हल्का चिसो हुने बित्तिकै रुवा खोकी लाग्छ, त्यसरी नै कुखुराहरूमा लाग्ने यो सिआरडी रोग हो, सास प्रणालीको रोग साथीहरू। हामीले यो बुझ्न एकदमै जरुरी छ साथीहरू कि सास प्रणालीको रोग हो। जसरी हामीलाई रुवा खोकी लाग्छ, घाँटी जाम हुने, नाक बन्द हुने त्यस्तो हुन्छ, त्यसरी नै कुखुराको घाँटी र नाक बन्द हुन्छ। अब मानिसले त हामीले त आफ्नै भयो भने चाहिँ हामीले आफ्नो राम्रो केयर गर्न सकिन्छ, तर कुखुराहरूमा के छ, जस्तो कि हामीले पहिला पहिला भन्छ रुवा खोकी लाग्यो भने हल्का टाट्ला बसमा फैलिन सक्छ भन्थ्यो नि, त्यस्तै कुखुराहरूमा एउटा लगायो भने किनकि दानाको भाँडा एउटै हुन्छ, पानीको भाँडा एउटै हुन्छ, त्यही भएर चाहिँ फैलिने जो हुन्छ सम्भावना एकदमै बढी हुन्छ साथीहरू। अब नाक सास लिने, नाक र मुख बन्द भएपछि आ आ गरेर सास लिन्छन्, हल्का लामो त्यो सास बढे जस्तै आ आ गरेर सास लिने गर्छन् साथीहरू यो सिआरडी रोग लागेमा। यो रोग हावा जस्तो कि अब मौसम बिग्रेको बेला एक्कासी चिसो हावा लाग्ने या पानी राम्रो नभएर पानीको खराबी या दाना खराबी भएर या कतै दाना ल्याएको ठाउँबाट कतैबाट तपाईँको अब त्यस्तै अरूको कुखुरामा रोग लागेको थियो त्यतिबाट दाना आएको छ कि या हजुर कतै रोग लागेको खोरमा गएर आउँदाखेरि त्यो रोग तपाईँसँगै आयो कि, यो कुनै पनि रोग मैले जतिको रोगको नामले त्यो सँगै हजुरसित हजुर कतै खोरमा जानुभएको छैन, हजुरको चप्पलबाट टालेर या आफ्नो शरीरमा जो छ आएर त्यो सँगै आउन सक्छ। त्यही भएर चाहिँ हामीले जो छ बाहिरबाट आउँदाखेरि चाहिँ आफ्नो खोरभित्र पस्दाखेरि चाहिँ आफूले लागेको लुगा फेर्ने या आफूमाथि जो छ सेनिटाइजर या भिर्कोनहरूको स्प्रे जो छ आफ्नो माथि गर्नु होला साथीहरू। कसैलाई पनि आफ्नो खोरभित्र पस्न नदिनु होला साथीहरू। र अब जो छ यो सिआरडीलाई उपाय के छ त साथीहरू, अब दबाई पानी के छ? यो रोगलाई पनि मोर्टालिटी एकदमै बढी हुन्छ, तर यो रोग जो छ यो गम्बरो रानीखेत जस्तो त्यति घातक रूप त खासै लिँदैन, तर कहिलेकाहीँ लिन्छ साथीहरू। एका बढी भइदियो भने हामीले समयमा चिन्न सकेनौँ भने चाहिँ यसले घातक रूप लिन्छ साथीहरू। अब यसको सिम्टम, यो रोग के छ कि रानीखेत चाहिँ एक्कासी लागेपछि सम्भावना हुन्न, त्यसलाई बचाउने हामीले भ्याक्सिन पहिले दिनुपर्छ। सिआरडीको अहिलेसम्म कुनै भ्याक्सिन पहिले दिएर रोग पछि नलाग्ने भन्ने त्यस्तो भ्याक्सिन बनेको छैन। यो हल्का रोगमा अरू नर्मल रोगमध्येमा यो एउटा घातकै रोग हो साथीहरू। र अब यो यसको सिम्टम, राति हजुरले आफ्नो कुखुराहरूलाई के दिनमा एकचोटि कुखुरा या चल्ला, तपाईँको 1-2 हप्ताको चल्ला त्यो छ भने ब्रोइलर कुखुरामा बढी यो समस्या देखाइ पर्छ होइन, टर्कीमा पनि एकदमै बढी समस्या देखाइ पर्छ साथीहरू। टर्कीलाई पनि सिआरडी रोगले एकदमै भेट्छ। रातिको बेलामा हजुरले जो छ लाइट बन्द गरिदिनु, एकछिन कुखुराहरू या चल्लाहरू एकदमै कराउँछन्, चिची चिची कराउँछ, याको क्याको कराउँछन्, त्यसपछि एक दिनपछि शान्त भएर बस्छन्। त्यसपछि हजुरले यसो यसो गोरले आवाज सुन्दाखेरि छ्याक छ्याक या घ्यार घ्यारको आवाज सुन्नुभयो भने चाहिँ हजुरको कुखुराहरूमा सिन्ड्रोम जो छ सिआरडीको देखिन लागेको छ भने बुझ्नुहोस्। त्यति बुझ्ने बित्तिकै हजुरले जो छ यस्तो सिन्ड्रोम मेरो कुखुरामा देखेको छैन, भेटनरीबाट छ नर्मल जो छ एन्टिबायोटिक या दबाई दिनुभयो भने चाहिँ त्यही बेला कन्ट्रोल हुनसक्छ। हजुरले पहिले हेर्नु भएन र एक्कासी जब कुखुरा मर्न थाल्छ त्यही बेला दबाई पानी गर्न थाल्नु न, खासै दबाई पानीले जो छ भेट्दैन साथीहरू, भेट्दैन साथीहरू। हामीले सिआरडी रोगबाट बचाउनको लागि जो छ पानीमा सेनिटाइजर या पानी सफा गर्ने औषधि, दाना राम्रो क्वालिटीको होइन, झरीको बेलामा पर्दा समयमा लाउने, पानी परिरहेको छ भने चिसो हावा कुखुराहरूमा लाग्न नदिने होइन, यति कुराको हामीले ध्यान दियो भने सिआरडी रोग लाग्दैन। तर लागिसकेको हजुरले मैले भने जस्तो सिम्टम हल्का फल्का देखेको छैन भने तुरन्तै हजुरले जो छ डक्टरसित सल्लाह लिएर त्यसको दबाई चलाउनु भने चाहिँ कन्ट्रोल हुन्छ साथीहरू। त्यस्तो कन्ट्रोल नहुने होइन सिआरडी चाहिँ, तर लागेर बढ्यो भने चाहिँ सिआरडी सिसिआरडीसम्म हुनसक्छ। त्यस्तो भइदियो भने कुखुराहरू मोर्टालिटी एकदमै बढी हुन्छ साथीहरू। र अब चौथो नम्बर छ फाउल पोक्स। साथीहरू, फाउल पोक्स यस्तो बिमारी हो जसले गर्दा कुखुराहरूको जो छ फेस या मुखैभरि खटेरा आउने, आँखाको वरिपरि खटेरा आउने, त्यो खटेरा आएर आँखा टाल्लिने, आँखा हेर्न नसक्ने, राम्रै कुखुरा पनि तपाईँको सिउर राम्रो भएको कुखुरा पनि त्यो सिउरै पुरै खटेरा आएर घुमेर त तपाईँ हेर्नै नमिल्ने जस्तो कुखुराहरू, खानै घिन लाग्ने जस्तो कुखुराहरू, वेट जो हुन्छ एक्कासी घटिदिने, त्यो कागजै जस्तो भइदिने, राम्रो 2-3 2.5-3 किलोको कुखुरा पनि त्यस्तो भइदिने। यो जो छ यो फाउलपोक्स रोग जो छ ब्रोइलरहरूमा लाग्दैन, त्यही भएर 45 दिन पहिले बेची भए हुन्छ। त्यो चाहिँ यो फाउलपोक्सको रोग जो छ यो 7 हप्तादेखि माथिका कुखुराहरूमा बढी लाग्छन्। प्रायः यो लोकल लेयर्स गिरिराजहरूमा यो रोग देखाइ पर्छ साथीहरू। यो रोग मैले भने कि यस्तो अब आँखा पाके जस्तो हुने, तपाईँको आँखा बन्द टाल्लिने, खटिराहरू आउने। अब यो रोग नलागोस् भनेर हामीले पहिले नै यसको भ्याक्सिन गर्नुपर्ने हुन्छ साथीहरू। त्यो कति दिनको दिनमा गर्नुपर्ने हुन्छ? 6 हप्ता र 7 हप्ताको बिचमा, लगभग 40 देखि 50 दिनको बिचमा हामीले यसको भ्याक्सिन दिनुपर्ने हुन्छ। यो भ्याक्सिन जो छ फाउलपोक्सको भ्याक्सिन जो छ हामीले पखेटामा सुई भन्नाले त्यो इन्जेक्सन होइन, तपाईँले औषधिलाई त्यो सुईलाई औषधिमा चोप्ने र पखेटामा घोच्ने, पखेटाको जो छाला भाग हुन्छ हड्डीमा होइन, छालाको भागमा हजुरले दिनुभयो भने चाहिँ यो भ्याक्सिनले काम गर्छ साथीहरू। र हजुरले पहिलो जो छ भ्याक्सिन 6 देखि 7 हप्ताको, त अर्को चाहिँ जो छ 3 महिना जतिको हजुरले लोकल या लेयर्स पाल्नुभएको छ भने पछि पनि हजुरले 90 दिनको दिनमा पनि फेरि दिनुपर्ने हुन्छ। यो दुईटामा हजुरले फलपोक्सको भ्याक्सिन दिनुभयो भने चाहिँ हजुरको कुखुरामा चाहिँ यो फलपोक्सको रोग लाग्दैन साथीहरू। यो रोग लागे पनि तपाईँको जो छ 40-50% मोर्टालिटी पनि हुनसक्छ। र कुखुराहरू राम्रा जो छ एकदमै बिग्रेर मैले भने जस्तै वेट कम भइदिने, र्याउलो भइदिने, हेर्दाखेरि घिनलाग्दो भइदिने हुन्छ साथीहरू। त्यही भएर साथीहरू यो सबै रोगबाट बचाउनुको लागि के के गर्नुपर्ने हुन्छ, के के भ्याक्सिन गर्नुपर्ने हुन्छ, यो भिडियोमा मैले थोरै थोरै सानो सानो रूपमा हजुरहरूलाई जानकारी दिएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो साथीहरू, यो भिडियोमा कमेन्ट गरी बताइदिनु होला। र साथीहरू हजुरले अब खोर बनाइरहनु भएको छ या नयाँ कुखुरा पाल्ने सोच बनाइरहनु भएको छ, पहिला त कुखुरा पालन सम्बन्धी जानकारी लिनुहोला साथीहरू। हचुवाभरमा कुखुरा पालनतिर नलाग्नु होला साथीहरू। खोर कसरी बनाउने, व्यवस्थापन कसरी मिलाउने, रोगबाट बचाउनुको लागि कुन कुन भ्याक्सिन कुन कुन समयमा दिनुपर्छ, त्यसको सबै जानकारी लिनुहोला साथीहरू। र अरू जानकारी हजुरहरूलाई चाहिएको छ भने मैले भिडियोको तल दिएको नम्बरमा पनि हजुरले सम्पर्क गरी जो छ जानकारी लिन सक्नुहुन्छ। र साथै हजुरहरू पनि कुखुरा पाल्ने सोच बनाउनु भएको छ र हजुरहरूलाई पनि कुखुराको चल्ला, लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, कडकनाथको चल्ला, हाँसको चल्ला चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्लाको साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। चल्ला जो छ हामीले नेपालको जुनसुकै ठाउँमा पनि हामीले पठाउनेछौँ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।